इन्डस्ट्रीहरूको चाहिँ ट्याक्टिस हुँदो रहेछ कि विभिन्न, जस्तो यो मुद्दामा पनि सेम त्यो भयो। हामीले फागुनमा निर्देशिका जारी गऱ्यौँ। निर्देशिका जारी गरिसकेपछि अझ त्योभन्दा अगाडि उद्योग मन्त्रालयले एउटा पत्र मन्त्रालयलाई पठायो, त्यो विरुद्धमा ज्योति सरहरू उता अदालत जानुभयो। त्यो गइसकेपछि हामीले फेरि निर्देशिका जारी गऱ्यौँ। त्यो मुद्दा चल्दै चल्दै गरेको थियो। निर्देशिका अब कार्यान्वयनको आउने बेलामा प्लस ज्योति सरको त्यो मुद्दा चलिरहेको बेलामा अब केही हुन्छ कि भन्ने थियो। ठ्याक्क एउटा पार्टी मुद्दामा गयो, श्री टोबाको गयो। अनि श्री टोबाको गएर त्यसपछि अब एउटा अल्पकालीन अन्तरिम आदेश जारी भइसकेपछि अब मुद्दा पेशीमा जान्छ र अगाडि केही बढ्छ कि भन्ने बेला अर्को श्रीराम टोबाको भन्ने गयो। फेरि त्यो डिले गर्नको लागि अघि भन्नुभएको थियो एबिसिडी अन्तर्गत कसरी डिले गर्न सकिन्छ, कसरी इन्फ्लुएन्स गर्न सकिन्छ भन्नेमा इन्डस्ट्रीहरू लागिरहँदा रहेछन्। यो युनिभर्सल नै ट्रेन्ड देखिन्छ खास गरेर। त्यही अन्तर्गत हाम्रा इन्डस्ट्रीहरू त्यसरी गए र जुन 90%बाट 100% हामी भदौ 1बाट लागू गर्दै थियौँ, त्यो बेलामा त्यही अल्पकालीन अन्तरिम आदेश चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ नि, यो दीर्घकालीन हुँदो रहेछ कि त्यो बारेमा फेरि नै मुद्दामा पेशीमा जानै सकेन कि, जान सके भए एउटा केही हुन सक्थ्यो होइन। त्यसपछि यो अल्पकालीन कन्टिन्यू भइरहेको अवस्था भयो र यो भनेको हामी फागुन 21 अगाडि जस्तो थियो त्यही अवस्थामा रहेको अवस्था नै हो भन्ने हो। मुद्दाको विषयमा त्यो छ। त्यसरी चाहिँ उद्योगीहरू इन्फ्लुएन्स गर्न लागिरहने, प्लस यो त कार्यपालिका, विधायिका, न्यायपालिका र सम्बद्ध निकायका पदाधिकारीसम्म नै उनीहरूको इन्फ्लुएन्स पुगिरहँदो रहेछ होइन। त्यसले गर्दा चाहिँ सरकारका हामी तलका मान्छेहरू बसेर कतिपय अवस्थामा एडभोकेसी गर्दा गर्दै नसक्दा रहेछौँ अथवा कन्टिन्यू गरिरहनु पर्ने रहेछ भन्ने मेरो यहाँ आइसकेपछि फिलिङ हो। अर्को यो त्यो भएर मुद्दाको अवस्था त्यो नै छ। अर्को भेप सम्बन्धी पनि हामी उच्चमा छ, प्लस त्यो अवहेलना भेपमा हामीले उ गरिसकेपछि अवहेलना गएको छ, किन छोडेनौ भन्ने गएको छ, त्यसैलाई मिसाएर जाने एकै ठाउँमा राख्ने भनेर आदेश भएको अवस्था छ भेपको पनि। अर्को यो कानुनको व्यवस्था टेन्टेटिभ रूपमा राम्रो छ। कतिपय अवस्था कस्तो भने ठ्याक्कै कसले कसरी कार्यान्वयन गर्नेमा अलिकति पनि देखिन्छ कि कन्फ्युजिङ जस्तो पनि देखिन्छ। सरकारले यो कानुन कार्यान्वयन र अनुगमन निरीक्षणको काममा प्रत्येक जिल्लाको हकमा सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षक र स्थानीय तहको हकमा प्रमुख प्रशासकीय अधिकृतलाई निरीक्षकको रूपमा तोकेर चाहिँ अनुगमन गर्ने, मुद्दा दायर गर्ने सिडिओ समक्ष गर्ने व्यवस्था छ। र यो व्यवस्थामा कतिपय अब हामी आफ्नै कमजोरी भनौँ, हामी सबैको भनौँ न, लिटिगेसन हाम्रो भएन कि हामी चाहिँ महानगरमा गएर है यसले चाहिँ यो व्यवस्था उल्लङ्घन गर्यो भन्यो भने त केही आउँछ भन्ने हो। हामी चाहिँ त्यसमा अलिकति विक देखिएकै छौँ लिटिगेसनको। अर्को कानुनमा अहिले चाहिँ 50 रुपियाँ जरिवाना लगायतका व्यवस्था छन्, यसलाई अलि स्ट्रङ बनाउनु पर्छ। प्लस जस्तो भेप लगायत चाहिँ नोबल टोबाको प्रोडक्टहरूलाई रोक्नको लागि हामी कार्यविधिबाट त निर्देशिकाबाट त रोक्यौँ, फेरि त्यही अघि भने जस्तो आर्थिक ऐन भनेको विधायिकाबाट पास हुन्छ, त्यो अलि स्ट्रङै हुने हो। र हाम्रो निर्देशिका यो हुँदा कतिपय अवस्थामा यो कन्ट्राडिक्टरी देखिएको हो। र अर्को चाहिँ यो किन भन्दा यो अर्थ राजनीतिसँगै जोडिएको हुँदो रहेछ कि सबभन्दा यसमा चाहिँ आर्थिक पाटो हुँदो रहेछ, त्यसपछि राजनीति भनेको इन्फ्लुएन्सको पार्ट जोडिँदाखेरिमा यो कार्यान्वयनमा कता कता कहिले सरकारी निकायहरूको चाहिँ आफ्नो आफ्नो उद्देश्य प्राप्तिको लागि मन्त्रालयहरू निकायहरू जोडिने, अर्थ मन्त्रालय राजस्व सङ्कलनकै पार्टबाट मात्रै वान वे हेर्ने, हामीले जनस्वास्थ्यको पार्टबाट मात्रै कसरी हुन्छ संरक्षण गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यलाई प्रायोरिटी राख्नुपर्छ भनेर हाम्रो त्यो किसिमले त्यो गर्दा कतिपय कोअर्डिनेसन प्लस बुझाइमा सरकारी निकायहरू हामीहरूकै बिचमा बुझाइमा पनि अलि एकरूपता हुन सकेन जस्तो लागिरहेको छ होइन। अर्को अब यो ऊहरू अब उद्योगहरू कम्पनीहरूको ट्याक्टिस त विभिन्न हुन्छन्, एबिसिडी लगायत चाहिँ त्यसमा कसरी हुन्छ डिले गर्ने, कसरी हुन्छ कार्यान्वयन गर्न नदिने होइन। जस्तो चाहिँ एडभोकेसी गर्नेलाई इन्फ्लुएन्स गर्ने हो कि सरकारमा भएको निकायलाई गर्ने हो, पदाधिकारीलाई गर्ने, के गर्न सकिन्छ, उनीहरूले अन्तिम हदसम्मको उपाय अवलम्बन गर्ने रहेछ होइन। ती हिसाबले अर्को सबभन्दा यसको जुन लक्षित वर्ग भनेको अहिले ठ्याक्क आइरहेको यो जेनजी नै रहेछ कि 13देखि 28 वर्षको होइन, टिनेजर सुरु भएदेखिको चाहिँ यो लक्षित वर्ग नै ठ्याक्कै उद्योगीहरू हो।
सही कुरा गर्नुभयो।
त्यहाँ हामी 13 वर्षमा सुरु गरायौँ भने त 80 वर्षसम्म त कन्टिन्यू सेवन गर्ने भयो, उनीहरूलाई त चाहिँ कस्तो किसिमको कस्टमर आउने भयो के, त्यो भएर उनीहरू
80सम्म त बाँचेर गर्ने होला सर।
होइन 70सम्म त बाँच्छ नि हाम्रो चाहिँ एभरेज होइन, जति बाँच्छ जस्तै लामो समयको कस्टमर हुने भयो कि उनीहरूले।
13देखि।
त्यो भएर त्यो लक्षित उनीहरू कार्यक्रम पनि गर्ने रहेछन्। यी सबै विषयहरू समेटेर हामीले एउटा एक्जिस्टिङ लमा हामीले जुन नियमावली प्लस चाहिँ निर्देशिकाहरूमा भएको व्यवस्थालाई अब विधायिकाबाट नै पास गर्नुपर्छ भन्ने हिसाबले मन्त्रालयले 11वटा कानुनहरू प्राथमिकतामा राखेर यो वर्ष संसदमा पुर्याउने लक्ष्यसहित काम गरेर संसदमा नाम पनि पठाएको थिएँ। त्यो मध्ये एउटा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी ऐन संशोधनको पार्ट पनि थियो, हाम्रो प्राथमिकतामै थियो। अब अहिले संसद विघटन भएको प्लस चाहिँ अब के हुने हो, नयाँ संसद नआएसम्म, नयाँ मन्त्री नआएसम्म अब यो पोलिटिक्सले डिसिजन गर्ने पार्टहरू हामी इन्टरनल तयारी त गरौँला, कतिपय त्यो गरिरहन्छौँ पनि र सम्पूर्ण फाइलहरू हाम्रो नष्ट भएको अवस्था चाहिँ सबै खोजेर र हामी सबैको संयुक्त पहलमा त्यसलाई अगाडि बढाउँछौँ भन्ने हो। अर्को हाम्रो एउटा समस्या एउटा त्यो चलचित्र लगायत चाहिँ म्युजिक भिडियोहरूमा व्यापक आइरहेको छ कि गीतमै यो सेवनका पार्टहरू देखिने गरेका छन्। अब यसलाई पनि सम्बन्धित निकायहरूसँग हामी अन्तर्क्रिया त एकचोटि गरेका पनि छौँ। त्यो पनि रोक्नु एउटा नयाँ किसिमले गएको छ। जस्तो अहिले हाम्रो मिडियाहरूमा रेडियो, टिभी, पत्रिकाहरूमा आउँदैन, तर म्युजिक भिडियोहरूमा चाहिँ विभिन्न किसिमले त्यताबाट चाहिँ सिफ्ट भयो जस्तो लागेको छ। एडभर्टाइजको त्यो प्याटर्नै सिफ्ट गर्ने जस्तो छ। उनीहरूको एडभर्टाइज सोझै एडभर्टाइज नभने पनि शब्दमै लेखिदिने, उनीहरूले चाहिँ दोहोरीमा लेखिदिने अथवा चाहिँ गीतमै त्यो किसिमको राख्ने किसिमले पनि आएको देखिन्छ उनीहरूको नयाँ ट्याक्टिक्स अन्तर्गत। यस्तो अब अधिकार कर्मीहरूको निरन्तर एडभोकेसी, बहस पैरवी र हामी सरकारी निकायहरूलाई घचघचाउने, हामी चाहिँ आफै प्रोएक्टिभ छैनौँ, त्यो रियलाइजेसन गर्नुपर्छ, फेरि त्यो गरिएन भने पनि हुँदैन। अनि मिडियाकर्मीहरूको चाहिँ निरन्तरको लेखाइ र यहाँ कमजोरी भयो त्यो भन्ने उसले जुन निरन्तर लेखाइले नै हाम्रो यो कामलाई अरू बढी परिमार्जित गर्ने र यो नियन्त्रणको लक्ष्य प्राप्तिमा सहयोग पुग्छ भन्ने लाग्छ मलाई, त्यही गर्नुपर्छ। अर्को चाहिँ फेरि हामी सबैले भन्नुपर्छ लिटिगेसन कल्चर चाहिँ अलि बढाउनै पर्यो भन्ने नै हो मेरो चाहिँ भनाइ। अर्को सरले भन्नुहुन्थ्यो लिटरेचर फेस्टिभलको पार्ट अघिल्लो वर्षहरू भइसकेपछि यो वर्ष चाहिँ रोकिएकै हो होइन, पहल विशेष पहल भागै गरेरै मन्त्री जाने कार्यक्रममा जुन टोबाको इन्डस्ट्रीले गरेकोलाई चाहिँ स्टप गरिसकेपछि मात्रै मन्त्रीको उपस्थिति भएको हो। त्यसमा म आफै प्रत्यक्ष रूपमा संलग्न भएको भन्ने जानकारी गराउँछु। र यस्तो चाहिँ हामी अरू बेला पनि परेको बेलामा के गर्न सकिन्छ, मन्त्रालय चाहिँ प्रतिबद्ध छ। र स्पेसली कोष, अर्को कोषको अब संस्थाहरूलाई वितरण गर्ने कुरो छ। अब मन्त्रालय मन्त्रीविहीन भएको अवस्था छ अहिलेसम्म चाहिँ प्रधानमन्त्री आफैले हेर्नु भएको अवस्थामा नयाँ राजनीतिक नेतृत्वले के भन्छ त्यही अनुसार अगाडि बढ्ने भन्नेमा टेन्टेटिभ चाहिँ त्यो यसो कुरो भएको छ। यसमा फाइनल डिसिजन हुनु बाँकी नै हो। अहिलेको प्लान भनेको पोलिटिकल नेतृत्वले के अब यो यत्रो देश भत्किया छ के गर्ने भन्न लाग्यो भने अर्को कुरो होला, नत्र भने हामी त्यो पार्ट चाहिँ निरन्तरता दिन्छौँ भन्ने नै हो।